किनकि हाम्रो जेनजीहरू एडिक्टेड छन् नि त।
यस।
होइन, रिल्स, टिकटक, यताउता सर्ट्स, युट्युब होइन।
जताततै एडिक्सन हो नि अहिले त। कसैलाई पैसा कमाउने एडिक्सन छ, कसैलाई विदेश जाने एडिक्सन छ, कसैलाई धुलो गोटी यताउताको एडिक्सन रहेछ। मैले अहिले थाहा पाएको होइन, नेपालमा तिनवटा चिज चलिरहेको अरे कि युथमा, एउटा बाहिर जाने लहर, एउटा क्यास एप र ग्याम्लिङवाला गेमहरू, अनि अर्को चाहिँ बाँकी चाहिँ ड्रग्समा छ अरे क्या।
हो, त्यो तिनटै कुरालाई साइड लगाएर चाहिँ हामी
यो तिनटै मिलेर चाहिँ हाम्रो भिडियो हेर्नुपर्ने हो क्या भन्ने क्या अझ।
त्यत्रो तिनवटा तिमीले स्ट्रिम भन्यो होइन, जुन चाहिँ सिरियस इस्यु भन्यो त अरू पनि 10-15वटा छन् गर्ने भने, तर त्यो मध्ये हाम्रो सरकारले के पिक गर्यो? कुनै पनि गरेन।
सोसियल मिडिया बिग्रिएकै युट्युब हेरेर हो।
सोसियल मिडिया मेन समस्या भनेको मिम भन्यो क्या केपी बाको, त्यहीँ माथि एआई आयो। अस्ति एक दिन केपी बा र मोदी गीत गाउँदै थिए, चित्तै बुझिनँ क्या।
गीत गाउँदै थिए,
अरू अरू राष्ट्रको प्रधानमन्त्रीहरू हेरेर हाँस्न थाले क्या, बुझेन, मजा आएन कि।
केपीको त चोरै रहन्छ नि भने जस्तो।
जनताहरूको अगाडि बिल्ला भयो कि, हाँसोको पात्र भयो।
हाँसोको पात्र,
तर भोट त्यसरी नै आउँछ। त्यसलाई चाहिँ के भन्छ, मार्केटिङ, किनकि ऊ चाहिँ उसको इमेज, उसको गानै भयो भने मान्छेले त कन्ज्युम गरिरह्यो नि त, ऊ अझ नै पपुलर छ।
सोसल मिडिया म्यानिपुलेटिङ
कति मान्छे कन्सर्टमा गइसरी जान्छन् क्या केपी बाको उसमा भाषणमा, I love you KP बा भनेर
त्यो एउटा लहरै थियो। त्यो सुरु भएको पनि जब बालेन आयो नि, अनि बालेनसँग कम्पिटिसन गर्नलाई पनि उसले नि त्यही खालको स्ट्रेटेजी अप्नाउँदै गयो, तर उसको क्रेज घट्दै गयो क्या, किनकि उसले त केही नै गरे छैन,
काम चाहिँ गर्न बिर्सिएछ,
काम चाहिँ गर्न बिर्स्यो। अनि त्यसपछि सबैजना ब्याक अफ केपी बा हुन लाग्यो, उसको फलोवर्स घटे। न मलाई अनफलो हान्ने म्याम पाका तेरो अब हेर तेरो अकाउन्ट कसरी पुनित सुपरस्टार हुन्छ नि, रुक बेटा अभि रुक भन्नेवाला छ नि।
एकचोटि न्युज पनि केपी बाको डिस चलेन भने बिफ नै चलेन, बुढा सकेनन्।
सकेनन्।
त्यसपछि उनले युट्युब च्यानल खोल्ने भनेर 4-5 लाख लगानी गरेर एउटा युट्युब स्टुडियो घरमै बनाएको भन्ने कुरा पनि आयो। युट्युबर
अनि त्यो युट्युबमा इन्फ्लुएन्सहरू हुनु पर्यो, यसो नयाँ नयाँ चिजहरू एक्सप्लोर गर्नु पर्यो भनेर पानी जहाज पनि बनाए, मिलियन्स अफ रुपिज त्यहाँ खर्च गरे, लास्टमा केही नै आम्दानी भएन, त्यो ठप्प भएको त्यहाँ
डुब्यो। सो
जहाजै डुब्यो कि त्यहाँ।